हेलो नमस्ते सम्पूर्ण, हामी यो रिक्रुटिङ डिजाइनबाट फेरि पनि लाइभमा आएका छौँ। म युवराज मल्ल।
म सन्तोष ढकाल।
आज पनि हामी हजुरहरूलाई यो तोक्ते गिनौको गाइसुको गेउको बारेमा थोरै क्युजिन यो चाहिँ देखाउन गइरहेका छौँ। स्यालेरी सिट। यदि तपाईँ चाहिँ तोक्ते गिनौमा काम गर्न चाहनुहुन्छ र कम्पनी खोजिराख्नु भएको छ भने हामीलाई तपाईँहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र हामीले कस्तो कस्तो ठाउँमा हजुरहरूलाई चाहिँ कम्पनी सेवकाई गर्छौँ र कस्तो कस्तो तलब छ हैन, सुविधा के छ, यसको बारेमा चाहिँ हामीले तपाईँलाई आज चाहिँ हजुरहरूले क्लियर तरिकाले देख्ने किसिमले स्क्रिन सेयर गरेका छौँ। हामीले स्यालेरी सिट देखाउनेछौँ हजुरहरूलाई। यदि तपाईँलाई हामीले देखाएको क्युजिन हो स्यालेरी सिटमा चित्त बुझ्यो भने, तपाईँलाई गर्ने अलिकति क्योमी भयो भने चाहिँ तपाईँले हामीलाई चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ। र केही त्यस्तो समस्या छ, केही मनदाई छ अथवा तपाईँले केही सिचमोन छ भने पनि हामीलाई तपाईँले सेयर गर्न सक्नुहुन्छ है त। अनि मेरो साथमा हुनुहुन्छ सन्तोष ढकाल, उहाँले चाहिँ क्युजिन बारेमा चाहिँ विशेष रूपमा चर्चा गर्नुहुनेछ। र क्युजिन बारेमा थोरै सन्तोष सरले चाहिँ अब यसको बारेमा केही सेचमाइ गर्न गइराख्नु भएको छ। ओनेगाइसिमास।
हजुर नमस्ते। हामीले यो अर्को गएको हप्ता पनि यही खाचुदोन याको एकचोटि क्युजिन यो दासु गरेको थियौँ, तर यसमा चाहिँ खासमा चाहिएको दुईजना मान्छे र अहिले एकजना आउनुभएको छ र अझै एकजनाको सिट खाली भएको हुनाले फेरि आज यो हप्ता पनि तपाईँहरूको सामु हामीले यो लिएर आएका छौँ। अनि यो खाचुदोन या भन्नाले अब खाचुदोनहरू बनाउने भयो। अर्को अघिल्लो हप्ता पनि हजुरहरूसँग कुरा गरेकै थियौँ। यो चाहिँ कहाँ छ भन्दाखेरि चाहिँ यो चाहिँ तोयोहासीमा छ। अनि यो ठाउँको कुरा गर्दाखेरि चाहिँ यो नागोया यहाँ भयो, तोयोहासी यहाँ भयो। यस अनि के भन्छ यो चाहिँ कस्तो हो भन्दाखेरि अब काम चाहिँ के गर्ने त भन्दाखेरि यो हल र किचन भयो काम गर्ने चाहिँ, जस्तो अहिले पनि तपाईँले अरूबाइतोहरूमा गरिराख्नु भएको काम हो यो पनि। अनि सिफ्टहरूको कुरा गर्दाखेरि चाहिँ यही यहीँ लेखेको अनुसार बिहानको 10 बजेबाट 2 बजेसम्म र त्यस पछाडि चाहिँ फेरि 2 बजेबाट 6 बजेसम्म चाहिँ ब्रेक टाइम र फेरि त्यस पछाडि चाहिँ 6 बजेबाट 10 बजेसम्म गरेर दिनको 8 घन्टा काम हुन्छ यहाँ चाहिँ। अनि अर्को कुरा चाहिँ अब बिदा कति छ त भन्दाखेरि हप्तामा 2 दिन, हप्तामा 2 दिन बिदा। अब त्यो चाहिँ बिदा चाहिँ अब जस्तै अरूबाइतोमा अहिले जस्तो छ त्यस्तै तरिकाको आफूले किबो अनुसारको सिफ्ट दासो गर्ने, अनि उनीहरूले चाहिँ अनि तपाईँहरू किबो अनुसारको सिफ्ट मिलाइदिन्छन् उनीहरूले। अनि अब स्यालेरीको कुरा गर्दाखेरि चाहिँ अब एक महिनामा 19 मान 1,90,000 हुन्छ यसको चाहिँ। अनि अरू के छ त सुविधा भन्दाखेरि अब बोनस पनि यसको सिचिगाचु र जुनिगाचुमा दुईचोटि बोनस आउँछ। कति आउँछ त भन्दाखेरि 10 देखि 30 मान जस्तो बोनस आउँछ यसको। अनि त्यही हो, अहिले कोरोनाको बेलामा अरू कामहरू त्यति नआएको बेलामा गाइसोको यो काम चाहिँ आएको छ र कसैले इक्जाम पास गर्नुभएको छ र इक्जामको रिजल्टको पर्खाइमा भएर गाइसोकोतिर काम गर्न चाहनुहुन्छ भने चाहिँ अनि यो चाहिँ अहिले छ, तोयोहासीमा छ यो चाहिँ।
अनि पूजा गुरुङजीले चाहिँ तोयाहासी मात्र हो र दाई भन्नुभएको छ होइन। तोयाहासी मात्र नभएर अन्य ठाउँमा पनि छ। हजुरलाई कुन ठाउँमा चाहिएको छ हजुरले हामीलाई चाहिँ कल गरेर सोध्न सक्नुहुन्छ होइन।
हजुर
अनि तपाईँले यदि गाइसको पास गर्नुभएको छ भने हामीलाई चोकचोक फोन गरेर पनि सोध्न सक्नुहुन्छ बहिनी है, पूजा गुरुङजी। अनि अरू ठाउँमा पनि छ, जस्तै तोयाहासी मात्रै नभएर
तोयोहासीको अहिले तोयोहासीकै कुरा गरौँ अहिले एकछिनमा अरू चाहिँ।
अर्को हामीले तपाईँलाई देखाउँछौँ।
अब यो चाहिँ यो खाचु दुनियाँको चाहिँ यो फोटो कस्तो छ त मिसे भन्दाखेरि यस्तो खाले मिसे भएको ठाउँ हो। अनि अब खानेकुराहरू कस्तो बनाउनु पर्छ त भनेर अब थाहा नभएको मान्छेहरू पनि हुन हुन सक्नुहुन्छ र त्यसको लागि चाहिँ हामीले यो चित्र पनि राखेका छौँ। यस्तो यस्तो खानेकुराहरू बनाउनुपर्छ। अरू चाहिँ यो खाचुदोन चाहिँ अब यहीँ सीमित गरौँ। त्यस पछाडि अर्को चाहिँ नेक्स्ट के छ त, हैन? नेक्स्ट के छ त भन्दाखेरि चाहिँ याकिनिकुयासान।
हो।
याकिनिकुया भन्नाले अब मासुहरू पोलेर खाने ठाउँ जस्तो, इजाखाया जस्तै भनौँ, इजाखाया नै हो। अनि यो ठाउँ चाहिँ कहाँ छ त भन्दाखेरि यो ठाउँ चाहिँ हाम्रो नागोयासी नाकाको ओसु भन्ने ठाउँमा छ। यो चाहिँ अब पूजा गुरुङजीलाई यो चाहिँ अब हजुरलाई यसमा चित्त बुझ्छ भने यहाँ चाहिँ हामीले सेवकाई गर्न सक्छौँ हजुरलाई। यो चाहिँ
हजुरलाई एकदमै नजिक छ यो चाहिँ होइन, नागोयाभित्र नै गर्न चाहनुहुन्छ भने भर्खरै सोध्नु भएको थियो नि, यहाँ नजिकै पनि छ। अब यसको बारेमा अझै भन्दै हुनुहुन्छ सन्तोषजीले।
हजुर, यो चाहिँ अब कस्तो काम भन्दाखेरि अब याकिनिकुयासान भनेको सुन्नु भएको छैन, सुनिराख्नु भएकै होला। जस्तै अब मासुहरू पोलेर खाने ठाउँ, अनि अब अल्कोहलहरू खाने मान्छेहरू आउने ठाउँ। अनि यो चाहिँ नागोयाबाट, अब नागोयामा हजुर हुनुहुन्छ भने चाहिँ ओसु एकी हजुरलाई थाहा नै छ होला, त्यो ओसु एकीबाट चाहिँ 6 मिनटमा पुगिन्छ, हिँडेर 6 मिनटमा पुग्ने ठाउँ। अनि यसमा चाहिँ अब हल किचन नभइकन यसको चाहिँ खानरी त्यहाँको आरुबाइतो गर्ने मान्छेहरूको सिफ्टदेखि लिएर अनि सबै उनीहरूलाई कामहरू सिकाउने। अनि यो ठाउँमा चाहिँ फेरि हल किचन दुइटै हुने, तर धेरै जस्तो चाहिँ किचनको लागि किचनमा काम गर्नुपर्ने ठाउँ हो। अनि काम गर्ने समय कस्तो छ त भन्दाखेरि अब बिहानको 9:30 बजेबाट 11 बजेसम्म, र यसको ब्रेक चाहिँ अब त्यही सिफ्ट अनुसार त्यहाँको ओनर तेन्चीहरूले चाहिँ उहाँ फिक्स गर्दै जानुहुन्छ। अनि अर्को कुरा बिदा, अनि बिदा चाहिँ कति छ भन्दाखेरि एक वर्षमा गर्दाखेरि 107 दिन, जस्तो हप्ताको 2 दिन जस्तो। अनि अर्को स्यालेरी चाहिँ कस्तो छ भन्दाखेरि यो चाहिँ 2,20,000 छ यसको स्यालेरी चाहिँ मन्थली, अनि प्लस बोनस चाहिँ वर्षको 1 लाख रुपियाँ जस्तो। अब जस्तै उरियागे बढ्दै गयो भने त्यही अनुसार बोनस पनि दिने यहाँको ओनरको सोच, त्यस्तो खाले सोच भएको मान्छे हो उहाँ चाहिँ। अनि अर्को चाहिँ अब बस्नलाई चाहिँ यहाँ व्यवस्था नभएको र बस्नको लागि चाहिँ हामी रिक्रुटिङ डिजाइनले चाहिँ हजुरहरूलाई सपोर्ट गर्छौँ। अब काम रुमहरू खोजिदिनु लेखेर सबै हामीले सपोर्ट गर्छौँ त्यो चाहिँ। अनि अब भाडा चाहिँ ट्रेनमा त जस्तै अब तपाईँ नागोया भए पनि ट्रेनमा जानुहुन्छ भने चाहिँ अब त्यसको ट्रेनको पैसा पनि 10,000सम्म चाहिँ कम्पनीले बेहोर्ने व्यवस्था छ यसमा चाहिँ। अब ठाउँको त अब यहीँ नजिकै छ ठाउँ चाहिँ, नागोया एकी यहाँ भएर ओसु यहाँनिर छ, नजिकै छ एकदम। कोही गर्न इच्छुक हुनुहुन्छ भने चाहिँ सम्पर्क गर्नुहोला, हैन।
र
अनि अर्को चाहिँ यसमा के छ एउटा कुरा भन्दाखेरि चाहिँ यहाँको ओनर स्याचेसानले चाहिँ यस चुरोट खाने मान्छेहरूलाई चाहिँ अलिकति मन नपराउने भएको हुनाले चाहिँ चुरोट नखाने मान्छेहरू चाहिँ खोजिरहेको उसले। र एकजना हाम्रो अहिले सेवकाई गर्दैछौँ र अर्को एकजनाको सिट खाली भएको हुनाले सुकु हामीलाई चाहिँ रेनराको गरिहाल्नु होला।
यो हप्ताभित्र।
कोही इच्छुक हुनुहुन्छ भने चाहिँ यो हप्ताभित्र रेनराको गर्नुभयो भने चाहिँ हामी चाहिँ हेल्प गर्छौँ।
Okay okay. अनि त्यसपछि अब अर्को क्युजिन हियो हामी देखाउन गइरहेका छौँ। यदि तपाईँ चाहिँ नागोया नै बस्न चाहनुहुन्छ भने चाहिँ तपाईँले यसमा ओसुमा रहेको याकिनिकुयासानमा चाहिँ तपाईँले ओभो गर्न सक्नुहुन्छ होइन। अहिले बोसी च्यु छ यसमा। र तपाईँले ट्रेनदेखि 5 मिनट हिँडेर 6 मिनट जति लाग्छ हिँडेर चाहिँ।
6 मिनट।
र अर्को क्युजिन हो देखाउन गइरहेका छौँ हामी। है ए हानबागा यासान क्युजिन हो देखाउन गइरहेका छौँ। यसको बारेमा पनि सन्तोष सरले थोरै भनिदिनुहुनेछ। हजुरहरूलाई नबुझेको कुरा छ भने चाहिँ, जस्तै किरोको बारेमा बुझ्न मन छ होइन, बोनसको बारेमा बुझ्न मन छ र यासुमीको बारेमा बुझ्न मन छ भने हजुरले हामीलाई फेरि पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ।
र सन्तोष सरले यसको बारेमा थोरै भनिदिनुहुन्छ, फेरि अर्को नयाँ क्युजिन हो।
हजुर, यो चाहिँ नागोया नभइकन यो चाहिँ हामामाचुमा भएको कम्पनी। यो चाहिँ हामबागा मसबगा भन्छ यसलाई चाहिँ। हामबर्गर बनाउने कामहरू चाहिँ यसमा बर्गर बनाउनेहरू अनि रेउरीहरू लगिदिने, टेबलहरूसम्म लगिदिने, अनि खाताजुकीहरू गर्ने, अनि हेइतेन जिम्बीहरू गर्ने, रेजी सिमेहरू सबै गर्नुपर्छ यसमा चाहिँ। अनि अब सिफ्टको कुरा गर्दाखेरि अब बिहान 9 बजेबाट बेलुका 6 बजेसम्म कि 12 बजेबाट बेलुकाको 9 बजेसम्म यसमा चाहिँ काम गर्नुपर्ने हुन्छ। अनि अर्को चाहिँ के भन्छ, बिदा चाहिँ अब महिनाको 7 दिन जस्तो बिदा हुन्छ यसमा चाहिँ। अब महिनाको 7 देखि 8 दिन भनौँ, यो चाहिँ अलिकति थोरै देखाएको भएर 7 दिन लेखेको यसमा चाहिँ। अब स्यालेरीको हिसाब गर्दाखेरि चाहिँ, स्यालेरीको कुरा गर्दाखेरि चाहिँ 21 मान 5,000, 2,15,000 रुपियाँ पाइन्छ। 15,000 एन चाहिँ यसमा स्यालेरी छ। अनि बोनस छ त भन्दाखेरि चाहिँ अब सिगा बोनस पनि यसमा अलिकति बोनसको व्यवस्था पनि छ। जस्तै सिगाचोमा 15 मान र कुगाचोमा गरेर दुईवटा एक वर्षमा जे होस् टोटल गरेर 20 मान जतिको बोनस चाहिँ हुन्छ यसमा। जस्तो अब उरियागे बढी भयो भने त्यही अनुसारको बोनसको व्यवस्था पनि छ। अनि यसमा चाहिँ अब रुमको के छ त भन्दाखेरि अब रुमको भन्दा नि यो ट्रेन भाडा के गर्छ त भन्दाखेरि ट्रेन भाडा चाहिँ जति लागेको त्यति बेहोर यहाँ चाहिँ यहाँ मिसेले बेहोर दिने व्यवस्था छ। अनि बस्नको लागि के हेल्प गर्छ त भन्दाखेरि चाहिँ उहाँ त्यहाँको स्याचोले चाहिँ त्यो रुमसुम सबै खोजिदिने र किमोनीहरू चाहिँ केही नलाग्ने तरिकाले मन्थली 35,000 रुपियाँ दिएर यसमा चाहिँ बस्नको लागि व्यवस्था चाहिँ गरिदिन्छ। अनि अब अर्को एउटा यसमा चाहिँ सबैभन्दा राम्रो के लागेको भन्दाखेरि चाहिँ जस्तो यसमा चाहिँ मन्थली जस्तो तपाईँहरूको स्यालेरी बाहेक जस्तै 2,15,000 रुपियाँ बाहेक चाहिँ यो मन्थली चाहिँ 2 मान रुपियाँ चाहिँ एक्स्ट्रा मिसेले चाहिँ तपाईँहरूको नाममा जम्मा गरिदिइराखेको हुन्छ र तपाईँहरूले काम छोड्ने बेलामा चाहिँ त्यो जम्मा भएको पैसा चाहिँ पाइन्छ। जस्तो तपाईँले एक वर्ष काम गरेर छोड्नुभयो भने पनि 12 दुना 24 मान चाहिँ तपाईँले एक्स्ट्रा कामबाट काम छोड्ने बेलामा चाहिँ यहाँको ओनरले फिर्ता दिनेछ। अनि अर्को पनि यसमा राम्रो कुरा के भन्दाखेरि जस्तै तपाईँ अब काम गरेर जापानमा काम गरेर जस्तै 5 वर्ष काम गर्नुभयो अनि तपाईँ घर फर्किन चाहनुहुन्छ र तपाईँलाई घरमा नेपालमा गएर केही यही हामबर्गरको मिसीहरू चाहिँ तपाईँले खोल्न मन लागेको छ भने चाहिँ यो यहाँको स्याचुले चाहिँ तपाईँलाई चाहिँ सपोर्ट गर्दो रहेछ। जस्तो तपाईँहरूलाई चाहिँ नेपालमा केही हामबर्गर खोल्न मन लागेको चाहिँ उसले चाहिँ पैसाको व्यवस्था गरेर जस्तो त्यही अनुसारको अब तपाईँले उहाँ नेपालमा बेचे अनुसारको पैसा चाहिँ उसलाई चाहिँ अलिकति दिनुपर्ने, तर उसले फर्स्टमा चाहिँ हेल्प चाहिँ गरिदिन्छ। जस्तै 150 मान लाग्ने ठाउँमा उसले त्यो पैसाको व्यवस्था गरेर जस्तै मन्थली तपाईँको उरियागे अनुसार 30% मलाई ले भन्ने जस्तो त्यस्तो चाहिँ हुन्छ। जस आफू नेपाल गएर केही गर्न खोज्दाखेरि चाहिँ यहाँको मान्छेले चाहिँ तपाईँलाई फुल सपोर्ट गर्छ होइन।
ओके, र आजको क्युजिन यो हामीले थोरै समय लिएर चाहिँ हजुरहरूलाई देखाउन आइरहेका थियौँ। अनि र अब एउटा लास्ट क्युजिन हामी तपाईँहरूलाई देखाउनेछौँ। यस चाहिँ
लास्ट होइन, अर्को चाहिँ
सेकेन्ड लास्ट।
अनि अर्को चाहिँ के छ भन्दाखेरि फ्रान्स रेउरीको एउटा अर्को गाइसोको याकिनिकु सान पनि आएको छ। यो चाहिँ कहाँ छ भन्दाखेरि चाहिँ
銀座。
टोकियोको गिन्जा भन्ने ठाउँमा छ। यो चाहिँ मिसेको नाम चाहिँ गिन्जा हो र यो यस्तो खाले मिसे भएको हुनाले हेर्नु त कति राम्रो उज्यालो छ यो।
これはいいよ。給料も高い。
लास्टै राम्रो, ठाउँ पनि राम्रो, अनि यस्तो यस्तो खानेकुराहरू हुन्छ।
フランス料理。
फ्रान्स रेउरी, त्यो फ्रान्सको रेउरीहरू बनाउने ठाउँ यो चाहिँ। इटालियन, फ्रान्स, स्पेनहरूको रेउरीहरू बनाउने ठाउँ यो चाहिँ। यसमा चाहिँ यो चाहिँ टोकियो भन्ने टोकियोमा हो यो काम चाहिँ। कोही मान्छे टोकियो अब हिक्कोसी गर्न रेडी हुनुहुन्छ भने चाहिँ यो काम चाहिँ एकदम राम्रो छ र टोकियोमा कोही हुनुहुन्छ भने यो काम गर्न चाहनुहुन्छ भने खबर गर्नुहोला।
जस्तो काम चाहिँ अब बिहानको 10 बजेबाट 11 बजीसम्म र सिफ्ट अनुसारको त्यही अनुसार उनीहरूले सिफ्ट बनाएको हुन्छ, त्यही अनुसार काम गर्नुपर्छ। अब जाङ्ग्यो पनि यसमा चाहिँ जाङ्ग्यो पनि हुन्छ, जस्तो महिनामा 45 घन्टा जस्तो जाङ्ग्यो गर्छु म भन्ने हो भने काम गर्न सक्नुहुन्छ भने त्यो अनुसारको जाङ्ग्योको व्यवस्था पनि छ। अब बिदा चाहिँ हप्ताको 2 दिन गरेर महिनाको 8 दिन जस्तो बिदा हुन्छ। र अनि स्यालेरीको छिटो आउनु, स्यालेरी चाहिँ कस्तो के छ त भन्दाखेरि जस्तो 2,40,000को स्यालेरी छ यसमा चाहिँ। अनि ट्रेन भाडाको व्यवस्था पनि 5 मानसम्म, जे होस् तपाईँले जति खर्च हुन्छ त्यसको व्यवस्था चाहिँ छ यसमा। कोही टोकियोमा हुनुहुन्छ र गाइसोकुको इक्जाम पास भएर बस्नुभएको छ भने चाहिँ उहाँहरूले चाँडै नै सम्पर्क गर्नुहोला। यो काम अब स्यालेरी हेरौँ, स्यालेरी पनि त्यही अनुसारको राम्रो छ र बोनसको व्यवस्था पनि भएको हुनाले हामीलाई चाहिँ खबर गरिहाल्नु होला टोकियोतिर कोही इच्छुक हुनुहुन्छ भने। अब अर्को गाइसोकुको गरियो, अब एउटा खाइगोको पनि आएको हुनाले खाइगोको पनि हजुरहरूलाई सेवकाई गर्न चाहन्छु। यो चाहिँ कस्तो भन्नाले अब खाइगो भनेको बुझ्नुभयो कि होला। अब हाम्रो जापानमा चाहिँ अब वृद्धहरू धेरै भएको हुनाले, धेरै फुएहरू भएको हुनाले त्यहाँको मान्छेहरू नपुगेको अवस्था छ। र हाम्रो कम्पनीमा पनि एउटा कम्पनीबाट जस्तो कोही हुनुहुन्छ अब काम गर्ने इच्छुक मान्छे छ भने चाहिँ, काम गर्ने इच्छुक मान्छे हुनुहुन्छ भने चाहिँ खबर गरिदिनु होला भन्ने जस्तो अफर आएको थियो र त्यही भएर हजुरहरूलाई चाहिँ हामीले आज देखाउन खोजेको छौँ। यो चाहिँ कहाँ छ भन्दाखेरि चाहिँ यो चाहिँ गिफु केनमा भएको खाइगो सिसेत्सु हो। यो चाहिँ नागोया यहाँ भयो, गिफु चाहिँ यहाँ भयो। जस्तो ट्रेनमा जाँदाखेरि यसमा 45 मिनट लाग्छ, तर चाहिँ यसमा चाहिँ हिक्कोसी चाहिँ गर्नै पर्छ। नागोयाबाट जान्छु भन्न चाहिँ सकिँदैन यो ठाउँमा चाहिँ। कस्तो छ त ठाउँ भन्दाखेरि चाहिँ यस्तो खाले ठाउँ हो। ल जे होस् इन लास्ट एकदम गाउँ भएको हुनाले पछाडिपट्टि पुरै जङ्गलै जङ्गल छ। तर यसमा नेपालीहरू पनि हुनुहुन्छ, 4 जना नेपालीहरू पनि काम गरिरहनु भएको छ। र जे होस् त्यस अब गाह्रो त हामीले अब बजारमा बसेकोहरूलाई उतातिर जाँदाखेरि गाह्रो त गाह्रै हुन्छ, तर पैसाहरूको हिसाबमा हेर्दाखेरि पैसा त्यति खर्च नहुने अनि मान्छेहरू पनि गाइकोकुजिनहरूलाई मन पराउने मान्छेहरू भएको हुनाले काम गर्न चाहिँ एकदम सजिलो ठाउँ जस्तो लाग्छ मलाई पनि। अब भित्र कस्तो हुन्छ त भन्दाखेरि अब खाइगो सिसेत्सुभित्र चाहिँ यस्तो अब बुढाबुढीहरू हुने अनि यहाँ चाहिँ एक दुईजना स्टाफ भएर उनीहरूलाई के कम्युनिकेसन गर्ने, सहयोग गर्ने यस्तो हुन्छ। अब स्यालेरी कति के छ त भन्दाखेरि चाहिँ जस्तो यसमा चाहिँ जस्तो नर्मल स्यालेरी भन्नाले 18 मान र यसमा चाहिँ 18 मान अनि जस्तो नाइट सिफ्ट पनि हुने भएकोले एकचोटि हजुर नाइट छिर्नुभयो भने चाहिँ 5000 प्लस हुने र टोटल मिनिमम 5 नाइट चाहिँ छिर्नुपर्छ। त्यसमा चाहिँ 25,000 रुपियाँ प्लस हुन्छ। अनि अर्को कुरा के प्लस हुन्छ भन्दाखेरि चाहिँ जस्तो जापान सरकारले खाइगोमा काम गर्ने मान्छेहरूको लागि चाहिँ 15,000 रुपियाँको यो कम्पनीले चाहिँ जस आफ्नो स्टाफहरूलाई 15,000 रुपियाँको व्यवस्था गरेको छ र त्यो चाहिँ जस्तो 18 मानमा 15,000 प्लस गरेर मन्थली स्यालेरी चाहिँ तपाईँको यहाँभन्दा चाहिँ घट्दैन, जस्तो 19 मान 5,000 भन्दा घट्दैन। र त्यहाँ हजुरहरूले अब नाइट सिफ्ट गर्नुभयो भने त्यही अनुसारको पैसा 5 दिन गर्नुभयो भने 25,000 प्लस हुने, जस मन्थली 22 मान भनौँ न 2,20,000 रुपियाँ चाहिँ हुन्छ। अनि स्यालेरी बढ्छ कि नै आफूले काम पाते गऱ्यो भने भन्दाखेरि चाहिँ स्यालेरी बढ्ने पनि व्यवस्था छ, जस्तो 1,000 देखि 8,000 रुपियाँ स्यालेरी बढ्छ। अनि बोनस कति छ त भन्दाखेरि जस्तो म वर्षको दुईचोटि र वर्षको दुईचोटि 2.5 महिनाको स्यालेरी चाहिँ जस्तो आधी आधी गरेर दुईचोटि दिने व्यवस्था छ। यो चाहिँ 2.5 गर्दाखेरि चाहिँ 45 मान जस्तो हुन्छ। 45 मान चाहिँ दुईचोटिमा भाग गरेर जस्तो एकचोटि 25 मान एकचोटि 20 मान जस्तो गरेर एक वर्षमा चाहिँ 45 मानको स्यालेरी, एक वर्षमा 45 मानको चाहिँ बोनस आउने ठाउँ हो यो चाहिँ। अनि काम काम चाहिँ अब 8 घन्टा 9 घन्टामा 1 घन्टा ब्रेक गरेर जस दिनको 8 घन्टा काम गर्नुपर्ने छ। अनि अरू कुरा त अनि अर्को यसमा चाहिँ रुमको पनि व्यवस्था भएको र रुमको पनि व्यवस्था भएको र के भन्छ रुम चाहिँ जस 25,000मा चाहिँ तपाईँहरूले 1K को रुम एकजनालाई बस्नको लागि, जस एकजना मात्र बस्ने हो, दुई तिनजना एक ठाउँमा बस्नुपर्छ भन्ने नै होइन। अनि 25,000 रुपियाँ हजुरहरूको त्यहाँ वाइफाईहरू भयो, बत्ती बिजुली पानी सबै गरेर चाहिँ 25,000 रुपियाँ हजुरहरूले मन्थली पे गर्नुपर्छ। हस्, नेपाली।
यो खाइगोको हो।
नेपालीहरू।
यसमा चाहिँ नेपालीहरूले पनि काम गरिराख्नु भएको छ। भर्खरै पनि एकजना एनसिसी पास भएर अब डकुमेन्ट चाहिँ न्युकानमा दासु गर्ने भनेर चाहिँ रेडी भइसकेको छ। र यसमा अलिकति इनाका चाहिँ इनाका हो, अलिकति गाउँ चाहिँ गाउँ नै हो होइन। तर यसमा चाहिँ अब स्यालेरीको हिसाबले चाहिँ एकदमै राम्रो छ है, स्यालेरी चाहिँ राम्रो छ अनि बोनस पनि राम्रो छ यसमा। र यसमा चाहिँ तपाईँको हामी नेपालीलाई चाहिँ अब पैसाको आवश्यकता पनि हुन्छ होइन। अब छोटो समयमा अलिकति केही पैसा कमाएर केही गरौँ भन्ने मान्छेको लागि चाहिँ एकदम ठिक छ यो। तर गाउँ चाहिँ गाउँ नै हो है, फेरि पनि भन्छु गाउँ चाहिँ गाउँ नै हो, साह्रै गाउँ रहेछ भन्ने जस्तो पनि हुन्छ कहिलेकाहीँ होइन। तर बस्नलाई शान्त वातावरण होइन। यसमा याकिन पनि हुन्छ, तपाईँको नाइट वर्क पनि हुन्छ, नाइटमा पनि काम गर्न सकिन्छ र तपाईँले चाहिँ जाङ्गे पनि पाउनुहुन्छ होइन। 1K को उहाँ सरले भनिसक्नु भएको छ, 1K room हो। यसमा तपाईँले चाहिँ सिङ्गल बस्न पाउनुहुन्छ यसमा होइन। त्यसमा तपाईँको सबै हुन्छ। तपाईँले लिने भनेको चाहिँ रुममा आफ्नै खाने सामानहरू भनौँ न, अब तपाईँको प्लेटहरू, चमचहरू, थालहरू लिने अनि ओढ्ने ओछ्याउने लिने, त्यही हो। अरू सबै त्यही हुन्छ, एयरकोन त्यही हुन्छ तपाईँको होइन, सेन्ताकी सब हरेक कुराहरू त्यही हुन्छ। तपाईँहरूले 25,000 तिरेपछि सबै सुविधा त्यही हुन्छ। अरू बाँकी सन्तोष सरले पनि भनिसक्नु भएको छ। ल, आज पनि हजुरले लाइभमा आएर केही कुराहरू सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र त्यस्तो कुनै जिज्ञासा छ, त्यस्तो तपाईँहरूलाई काम गर्ने इच्छा छ भने हामीलाई तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ र डाइरेक्ट हामीले फेसबुक पेजमा आफ्नो फोन नम्बर पनि राखेका छौँ, तपाईँले डाइरेक्ट फोन गर्न पनि सक्नुहुन्छ है त। र यो एक हप्ता, अब यो हप्ताभित्र तपाईँहरूले चाहिँ आफूले गर्ने चाहना छ र तपाईँहरूले तोक्तेगिनको गाइसको अथवा खाइको कुनै पनि पास गर्नुभएको छ भने हामीलाई तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ है त। यति भन्दै हस् त, नमस्ते, बाई बाई।
हजुर, धन्यवाद।